हेलो अनि नमस्ते, तपाईलाई मेरो यो नयाँ भ्लगमा स्वागत छ। आज हामी नगरकोट जाँदैछौँ। धेरै वर्षपछि आज हाम्रो नगरकोट जाने प्लान बन्यो। नगरकोट नउक्लेको पनि लगभग 10 वर्ष नै भएछ। के के चेन्ज भएको रहेछ हेर्न पनि हुन्छ अनि यसो शनिबारको दिन छुट्टी मनाउन पनि हुन्छ भनेर हामी हिँड्यौँ। आज गाडीमा भएको ड्यास क्यामले क्याप्चर गरेको भिडियो सेयर गर्दैछु। होपफुली तपाईहरूलाई मनपर्छ। जडीबुटीबाट कौशलटार, गट्ठाघर, ठिमी हुँदै सल्लाघारी पुगेपछि हामी लेफ्ट लागेर अगाडि बढ्यौँ। कमल विनायकसम्म पुग्दा ठाउँ ठाउँमा कन्स्ट्रक्सनहरू भइराखेको थियो। त्यहाँबाट हामी कमल विनायकको बस पार्क हुँदै गयौँ। कमल विनायकबाट अगाडि गएपछि नगरकोट जानलाई दुईटा बाटो छ, तर मलाई भने पुरानो बाटो नै जान मन लाग्यो। त्यही भएर हामी खरिपाटी हुँदै जाने बाटो लाग्यौँ। खरिपाटी आर्मी क्याम्पबाट अलिकति अगाडि लागेपछि एउटा प्याच भने अलि बिग्रिएको छ। त्यो पछि भने बाटो राम्रो नै छ। उकालो अनि घुमाउरो बाटो, वरिपरि हरियाली, बाटो रमाइलो नै छ। अनि पहिले भन्दा बाटो चौडा पनि भएको छ। गाडीमा त रमाइलो फिल हुँदै थियो भने बाइकमा जाने हो भने झन रमाइलो हुन्छ। अनि केही बेरमा नै तेलकोट पुगियो। तेलकोटमा पनि धेरैतिर जाने बाटोहरू बनिसकेको रहेछ। पछि कुनै दिन त्यो बाटो पनि एक्सप्लोर गरौँला भन्दै हामी नगरकोटतिर नै लाग्यौँ। अहिलेको पपुलर ठाउँ रानीझुला पुग्दा मान्छेको भिड नै थियो। त्यहाँबाट पनि अगाडि लाग्दै गयौँ। बाटो धेरै रमाइलो भइसकेको रहेछ। कतिपय पुराना साना सानो क्याफेहरू हराइसकेका रहेछन् भने धेरै ठाउँमा स्तूपाहरू, मन्दिरहरू जस्तो संरचनाहरू बनिसकेको रहेछ। धेरै अगाडि त्यहाँ पुग्दाको क्षणहरू सम्झिँदै अगाडि बढ्यो। धेरै परिवर्तन भइसकेको रहेछ। हामी नगरकोट बस पार्क पुग्दा पनि धेरै चेन्जेसहरू पायौँ। नगरकोट साँच्चै नै रमाइलो छ। काठमाडौँ उपत्यकाको एकदमै नजिकै घुम्न जाने डेस्टिनेसनमा पहिलो नाम सधैँ नगरकोटको नै आउँछ। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है। Be safe and have a good day. Thank you for watching.